कालीगण्डकीका कृषकको 20 लाख बढीको किवी बिक्री गर्ने लक्ष्य। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिपसन खनाल। गुल्मीमा गत वर्ष 12 लाखको किवी खेती गरेका कृषकले यस वर्ष 20 लाख बढीको बिक्री गर्ने लक्ष्य लिएका छन्। जिल्लाको कालीगण्डकी गाउँपालिका 1 सिरकोटमा वर्षौंदेखि बाँझिएको जग्गालाई सदुपयोग गर्दै 23 जना युवा मिलेर 500 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा किवी खेती गरेका हुन्। गत वर्ष किवीबाट 12 लाख रुपैयाँ आम्दानी गरेका कृषकहरूले यस वर्ष 20 लाख रुपैयाँभन्दा बढीको बिक्री गर्ने लक्ष्य लिएको कृषक लक्ष्मीपति नेउपानेले बताउनुभयो। किवी खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाउन र यसबाट राम्रो आम्दानी गर्नका लागि आफूहरूले हरदम प्रयास गरेको उहाँको भनाइ छ। त्यो स्थानमा उत्पादन बढाउनका लागि जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले 65,000 लिटर क्षमताको दुईवटा पोखरी निर्माण गरिदिएको छ। कार्यालय प्रमुख भरत सापकोटाका अनुसार कुल 10 लाख रुपैयाँको लागतमा पोखरी निर्माण गरिएको हो। किवी खेती पोखरी जल तथा पुनर्भरण कार्यक्रमबाट पोखरी निर्माण गरिएको बताउँदै यसबाट उत्पादनमा वृद्धि गर्नका लागि थप टेवा पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। गत वर्ष सरदर प्रति किलो 300 रुपैयाँका दरले किवी बिक्री गरेको अर्का कृषक चन्द्रकला पाण्डेले बताउनुभयो। किवी गाउँबाटै पनि बिक्री भएको र गाउँबाट बिक्री हुन नसकेको किवी बुटवलमा लगेर बिक्री गरेको उहाँले बताउनुभयो। पहिले सिँचाइका लागि पानीको अभाव भएको बताउँदै यस वर्ष पोखरी बनेपछि उत्पादन बढ्नेमा आफूहरू ढुक्क रहेको उहाँको भनाइ छ।